साथीहरू, आज चाहिँ म हजुरहरूलाई मेरो गाउँघर अनि मेरो घरको अनि त्यस पछाडि मेरो बारी, किबी बारीको चाहिँ भिजिट गराउँदैछु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। यहाँ देखिएको सबै दृश्यहरू तपाईँलाई हेर्दा मात्रै रमाइलो ओहो भन्ने लाग्ला। यहाँको जनजीवन बिताउन एकदमै रमाइलो पनि छ, एकदम कठिन पनि छ। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाइदिनु होला। र त्यस पछाडि जति नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको माया सपोर्ट मलाई सधैँभरि चाहिन्छ। र आज म हजुरलाई यस्तो देखाउँदैछु जुन हजुरहरूले देखेर छक्क पर्नुहुन्छ है। र मेरो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। आजको लागि म हजुरलाई मेरो भिडियो के के छ, कस्तो छ भन्ने कुरा सबै देखाउँदैछु। अन्तिमसम्म हेरिदिनु होला है त। यो गाउँ चाहिँ हाम्रो गाउँघर हो। हाम्रो घरदेखि पनि पारिपट्टिको गाउँ यस्तो देखिरहेछ। अहिले चाहिँ बर्खा लागिराखेको छ। यो ठाउँ एकदमै रमणीय देखिराखेको छ साथीहरू। अब यो ठाउँमा चाहिँ धेरै कुराको अभाव छ, धेरै कुराले पछि परेको ठाउँ हो यो ठाउँ। र यही ठाउँमा एकदमै राम्रो रमाइलो ठाउँहरू पनि छ। यो अगाडिको चाहिँ उखु हो, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सिमी रोपिएको छ। सिमी पनि यत्रो भइसकेको छ। अब बर्खा लाग्यो, असारको अन्तिम अन्तिमतिर छ। यहाँ चाहिँ यो लसुने फुल भन्छ यसलाई। यो लसुने फुल चाहिँ यस्तो राम्रोसँग फुलेको छ साथीहरू, हेर्नु। घर अगाडिको यो यति राम्रोसँग फुलेको छ कि कुरै छोडिदिउँ कि, यस्तो राम्रो देखिरहेछ। कुहिरोले सूर्यलाई ढाकिसकेको छ, ढापक्क ढक्कमक्क पारेर। अब जुन सूर्य उदाउने बेला नै अस्ताउने बेला भयो। अब हेर्नु, बर्खा लागेको बेला यस्तै त हुन्छ। अब यो टाइम भनेको बर्खा सुरु भइसक्यो। हरियाली डाँडा काँडा जताततै एकदम रमाइलो देखिरहेछ। यो भेग, यो मेरो घरबाट देखिने दृश्यहरू। यो पोल चाहिँ बिजुली आएको छैन साथीहरू, पोल चाहिँ ठडाइसकेको छ। कहिले आउने हो, घरहरू बन्दैछ। साथीहरू, म चाहिँ यो सिमी बारी म हजुरहरूलाई देखाउँदैछु, हाम्रो घरतिरको बारी। सिमी यो यत्रो फलिसकेको छ। यो सिमी हेर्नु, यति राम्रो फुल छ यो, यति राम्रोसँग फुलेको छ यो। पिरालो सिमी यहाँ एकदम राम्रो देखिराखेको छ। अनि यो ठाउँ, अब यो घरको ओखर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको टोयलेट। टोयलेट चाहिँ यस्तो छ, यस्तो मर्मत गरेको छ। अनि छेउमै ओखरका बुट्टाहरू यति धेरै छन्। ओखर फल्ने बेला पनि भएको छ। यो चाहिँ अलि पछितिर फल्छ होला। साथीहरू, यो चाहिँ हाम्रो घरको बारी। धनियाँ पनि यस्तो खाने बेला भइसकेको छ। धनियाँ खाने बेला भएछ। अनि बन्दाहरू, हाम्रो घरको बन्दाहरू, यो पिरालु, यो चाहिँ पिरालु, यो चाहिँ पिरालुको पात खाने बेला, गाभा खाने बेला भएछ। त्यसपछिको यो बन्दा, बन्दाले घोपा लाउने बेला भएछ, बन्दाले घोपा लाउँदैछ। यस्तो छ। अनि यो फर्सी हाम्रो घरको बर्खाको टाइममा यो लर्याप। बर्खा लाग्यो साथीहरू, अब यस्तै छ हरियाली डाँडा काँडा उखु, हाम्रो घरको उखु नै उखु छ। हाम्रो घरको सिमी बारी हेर्नु त, यस्तो यो मकैले अब धानीवाला फाल्ने बेला भएछ कि, धानीवाला त ल्याएको छैन होला, ल्याउने बेला भएछ, अब ल्याउँछ होला यसले। यो ओखर फुल हरियाली डाँडा काँडा कति राम्रो छ साथीहरू है। यो गाउँ, हाम्रो गाउँ ठाउँ यस्तो छ। यस्तो रमाइलो छ हेर्नु साथीहरू। अब सबै ठाउँ रमाइलो नै हुन्छ कि अब कहिलेकाहीँ अलिकति विकासले चाहिँ अलिक पछाडि परेको ठाउँ हाम्रो गाउँ हो साथीहरू, यस्तो छ है। अनि यो देखिने पारीको दृश्य हाम्रो गाउँदेखिको पारी हो गाउँ। अनि यहाँ किबी बारी मकैहरू लाई फेरि देखाउँदैछु हाम्रो घरको खुर्सानी। हाम्रो घरको खुर्सानी है साथीहरू, यस्तो छ फल्ने बेला फुलिहालेको छ कि फुल्दैछ यो खुर्सानी, यस्तो फल्दैछ कि। अनि यो भर्खर पछि लागेको खुर्सानी चाहिँ अनि यो यत्रो यत्रो छ। यो चाहिँ मुरली मकै, यो के अरे मामफली भन्छन् नि, यो मकै त्यही हो। यो चाहिँ हामी घरमै रोप्छौँ, हाम्रो घरको किबी बारी। हाम्रो किबी धेरै छ क्या साथीहरू, अझै रोप्दै छु म। अझै त्यहाँ ठुलो बारी छ, अझै ठुलो बारी हजुरहरूलाई टाढा। अब मैले हजुरहरूलाई देखाउँदैछु हाम्रो घरको किबी बारीको भिजिट हजुरहरूलाई गराउँदैछु म। देख्न सक्नुहुन्छ यस्तो राम्रोसँग फलेको छ कि यत्रो दाना छ, यत्रो दाना। यो चाहिँ हाम्रो धेरै पहिला रोपेको हो, यो चाहिँ 8-9 वर्ष भयो होला यो रोपेको। यत्रो फलेको चाहिँ। यो चाहिँ धेरै ठुलो बारी छ साथीहरू, यो देख्न सक्नुहुन्छ कत्रो छ भन्ने। अब छेउैमा फेरि हाम्रो हलुवा बेत पनि रोपेको छ, यो अब 3 वर्षको फल्छ अरे। हजुरहरूलाई म भित्रको भिजिट गराइहाल्छु ल, हेर्नु होला हाम्रो किबी बारी। हाम्रो किबी चाहिँ यस्तो छ कि यस्तो हामीले फलामे डन्डाहरू राखेको छैनौँ। हाम्रो किबी बारी, किबी यति धेरै फलेको छ, यति धेरै फलेको छ। ओ my God, देख्न सक्नुहुन्छ साथीहरू हाम्रो घरको किबी यस्तो राम्रो छ कि यस्तो राम्रो छ, सलक्क परेको, चिल्लो न चिल्लो भन्नु त के, तर राम्रो चाहिँ एकदम राम्रो छ है फेरि। ओ my God, यो त कति हजारको होला यो किबीहरू। पोहोर साल चाहिँ एकदमै बाक्लो अनि सानो सानो दाना थियो, यसपालि चाहिँ अलि पातलो अनि ठुलो ठुलो दाना पनि रहेछ। अनि देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो बारी किबी, यत्रो धेरै फलेको छ। My God. साथीहरू, म चाहिँ हजुरलाई किबी बारीको भिजिट गराउँदैछु। हाम्रो घरतिरको किबी बारी, हाम्रो घरको होइन, हजुरहरूले आधी हेरिसक्नुभयो। अब यो हाम्रो घरको किबी बारी हो। हजुरहरूले यहाँ पछाडि देख्नुभएको म किबी बारीमा छु। हजुरलाई अझै पनि म देखाउँदैछु, राम्रोसँग हेर्नुहोला है। यस्तो छ हाम्रो घरको किबी। यो किबी, ओ my God, कत्रो कत्रो दाना लागेको छ क्या, म त छक्क पर्छु होइन, यत्रो दाना लागेको छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मङ्सिर पुसको बेलामा चाहिँ पाक्ने फल हो। यो 3 देखि 4 वर्षमा फल्ने रहेछ। यसको रुख नै यत्रो यत्रो छ, हेर्नुहोस् त कति ठुलो छ भन्ने कुरा हो क्या। म चाहिँ ऊ त्यहाँ परबाट आएको हो है। यहाँभित्र चाहिँ रुखहरू यस्तो यस्तो छ क्या, ठुलो ठुलो रुखहरू। अनि फल त दाना त कति हो कति हो, अब हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो फल दाना लागेको छ। अनि यो फल पछि म यस्तै खान्छु, पाकेको पनि देखाउँछु। यस्तो राम्रो छ कि। अनि सँगसँगै हेर्नु हाम्रो किवी बारी। किवी बारी यस्तो हुन्छ। हजुरहरूले किवी खानु त हुन्छ किनेर, तर हामी चाहिँ नकिनेरै घरमा टन्न बिक्री गर्छौँ। हेर्नु कत्रो कत्रो फलेको छ क्या यो। म जुस मात्रै गरेको, जुस मात्रै गरेको, जुस मात्रै गरेको छ सबै। ओ my God, यत्रो जान्छ। हजुरहरूलाई देखाएर त साध्यै छैन है। किवी बारी यस्तो छ, देख्न सक्नुहुन्छ यो। यत्रो यत्रो छ कि दाना।